नमस्कार, म मौलिक जरोकिलो पार्टी 1 नम्बर प्रदेशको अध्यक्ष इन्द्रप्रसाद ओली यहाँहरूसँग सानो शिक्षाको विषयमा केही चर्चा गर्न आइराखेको छु। हार्दिक नमन गर्न चाहन्छु। मेरा वाणीहरूलाई अगाडि राख्नुभन्दा अगाडि श्रद्धेय आदरणीय युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारी गुरुज्यू, त्यसै गरी गुरुआमा उर्मिला खनाल अधिकारीज्यूप्रति सशत नमन गर्न चाहन्छु र मौलिक जरोकिलो पार्टीका केन्द्रीय अध्यक्ष सुशील गौतमज्यू एवं सम्पूर्ण जरोकिलो परिवारका विभिन्न विशिष्ट संस्थाका प्रमुखज्यूहरू, पार्टी पङ्क्तिका सम्पूर्ण पदाधिकारीज्यूहरू र सम्पूर्ण श्रद्धेय आदरणीय गुरुवर्गहरू, मान्यजनहरू, दाजुभाइ तथा दिदीबहिनीहरूमा म एकमुष्ट रूपमा मौलिक जरोकिलो पार्टी 1 नम्बर प्रदेशको अध्यक्षको हैसियतले यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु, नमस्कारको अभिवादन गर्न चाहन्छु। आज बडा अत्यन्तै महत्त्वपूर्ण विषय, घतलाग्दो विषय र जसलाई राष्ट्रको मेरुदण्ड मानिन्छ त्यो नै हो शिक्षा। यही शिक्षाका विषयमा आज छोटो चर्चा र यहाँहरूसँग अनुरोध गर्न गइराखेको छु। वर्तमान परिप्रेक्ष्यसम्म हामी आइपुग्दा हामीले विगतका पहिलाका केही कुरालाई हामीले हेर्न पर्ने नै हुन्छ। नेपालमा प्रजातन्त्रको उदयपछि गरिएका शैक्षिक योजना निर्माणका अभ्यासहरूको विश्लेषण गर्दा छिटपुट रूपमा सकारात्मकका कार्य भए पनि आधुनिकताका नाममा मूलत आफ्नो मौलिकता, स्थानीयताको अविच्छिन्नतालाई बिर्सेर पराई दर्शन र सिद्धान्तका आधारित शिक्षा प्रणालीलाई अगाडि बढाएको पाइन्छ। जब शिक्षा केलाई भनिन्छ भन्दा शिक्षा भनेको त जब जीवनलाई समय सापेक्षित गति प्रदान गर्न शिक्षाको आवश्यकता पर्दछ। शिक्षाले जीवनलाई गति दिन्छ भने शिक्षा निरन्तर चलिरहने प्रक्रिया हो र आजसम्म कसैले पनि यो भन्न सक्दैन कि मैले यति पढेँ अब मेरो पढाइ सिद्धियो भन्ने हुँदैन। शिक्षा भन्ने कुरा हरेक चिजवस्तुमा जब हामी जन्मिन्छौँ, कखरा बुझ्छौँ अनि हामीले शिक्षाको ज्योति घरबाट आमाका मुखबाट सिकाइएको आमा बुबा भन्ने वाक्य फुटेदेखि हाम्रो शिक्षाको प्रारम्भ हुन्छ र हाम्रो शिक्षाको त्यो प्रारम्भबाट सुरु गरिएको शिक्षा निरन्तर चलिरहन्छ। शिक्षा निरन्तर कहिल्यै सिकेर सकिँदैन। एक विषय सिकिसकेपछि अर्को विषय त्यत्तिकै महत्त्वपूर्ण हुँदै जान्छ। र शिक्षालाई हामीले कसरी हेर्न सकिन्छ भने शिक्षा भनेको नम्बर 1 पहिलो कुरा भनेको चाहिँ शिक्षा ज्ञान हो। नम्बर 1 ज्ञान हो भने दोस्रो कुरा विवेक हो। शिक्षा भनेको ज्ञान र विवेक हो। ज्ञानले ज्योति छर्छ र विवेकले मान्छेलाई गतिशीलता दिन्छ। जब ज्ञान र विवेक छैन त्यसको गन्तव्य त्यसको काहीँ पनि हुँदैन र ऊ मनुष्यमा जब मान्छे यी दुईटा कुराले नै निर्देशित भएर अगाडि बढ्छ। त्यसका शिक्षाका अन्य कुरा त धेरै पाटो लामो छ, तर हामीले हेर्दाखेरि शिक्षालाई छोटकरीमा बुझ्दा शिक्षा भनेको एउटा ज्ञान हो भने अर्को विवेक हो। ज्ञान भनेको ज्योति हो जसले मान्छेलाई सर्वत्र जगतलाई चिनाउँछ, आफूलाई चिनाउँछ र त्यसले गति लिन्छ। अनि विवेकले के गर्ने के नगर्ने भन्ने चेतना दिन्छ र ज्ञान र त्यो विवेकले नि मान्छेको गतिशीलता अगाडि बढ्छ र मान्छे अगाडि चाहिँ आइराखेको पनि त्यसरी हो। र यसै सन्दर्भलाई हामीले हेर्दा नेपालको सन्दर्भमा नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2010 सालमा गठित भयो। त्यसै गरी सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति भनेर 2018 साल, त्यसै गरी राष्ट्रिय शिक्षा पद्धति योजना भनेर त्यसलाई नयाँ शिक्षा नि भनियो 2028 साल र राष्ट्रिय शिक्षा आयोग भनेर 2048 साल र त्यसभन्दा पछि पनि धेरै शिक्षा नीतिहरू परिवर्तन भएका छन् कागजी रूपमा। तर ती शिक्षा नीतिले वर्तमान अवस्थासम्म आइपुग्दा यी जुन अघि हामीले व्याख्या गरेका ज्ञान र विवेकका शिक्षा ती रहेनन्। ती शिक्षाले हामीलाई हाम्रो मौलिकता, हाम्रो सान्दर्भिकता, हाम्रो स्थानीयतालाई त्यसले कसै पनि मार्गनिर्देशित गर्न नसकेको कुरो त यहाँहरू सबैलाई स्पष्ट नै छ। र नेपालको मौलिकता, धर्म, संस्कृति, भाषा, सभ्यता, ज्ञान आदिको अनुसन्धान अन्वेषण नगरी प्रारम्भिक रूपले चलिआएको यो मनोवैज्ञानिक तथा आयुर्वेद चिकित्सा पद्धति, दर्शन, अध्ययन आदिको थप प्रवर्धन तथा संरक्षण नगरी यसको विपरीत आधुनिक शिक्षाको नाममा मौलिक धर्म, संस्कृति, कला, ज्ञान, विज्ञान, प्रविधिलाई कमजोर बनाउने काम रहेको छ। आज हामीमा त्यही भएर उदण्डता छ, हामीमा नैतिकता छैन, हामीमा चाहिँ कुनै पनि किसिमको आचरण छैन, कुनै पद्धति छैन। यसको अलावा एउटा मनुष्य खराब मात्रै भएन, हामीले दिएको शिक्षा, ज्ञान, परम्परा सही नहुँदाखेरि मानव सभ्य नहुँदो रहेछ, उसलाई शिक्षाको अभाव हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। हिजो हाम्रामा शिक्षा थिएन, तर पनि हाम्री आमाले, हाम्रा बुबाले आफ्ना सन्तानलाई घरमै दिएको गुरुकुलीय शिक्षा नै काफी थियो। उसमा आचरण थियो, गर्न हुँदैन, धुम्रपान गर्न हुँदैन भन्दा उसले बुझ्दथ्यो, मदिरापान गर्न हुन्न भन्दा उसले बुझ्दथ्यो, आचरणमा बस भन्दा उसले बुझ्दथ्यो, एउटी दिदीबहिनीलाई आमा समान हेर्थ्यो, अर्काको दिनु हुँदैन, के अरे लिनु हुँदैन, अर्काको चोर्न हुँदैन, अर्काको ढाँट्न हुँदैन बाबु भनेर सिकाउँदा हिजो समाज त्यो खालको थियो। तर जब हामीले शिक्षा जब झन् बढ्यो तब झन् बढी हत्या, हिंसा, आतङ्क, परिवर्तनका नाममा आतङ्क, राजनीतिका नाममा आतङ्क, शिक्षाका आधुनिक गुरुकुल के अरे आधुनिक शिक्षाका नाममा तपाईँका चाहिँ भएका धर्म संस्कृति ध्वस्त, यो कुराहरू क्रमशः रूपमा अगाडि बढ्दै आयो। हुन त यसको राष्ट्र अन्तर्राष्ट्रको प्रभाव होला, तर हामीले राष्ट्र अन्तर्राष्ट्रलाई दोष होइन, हामी ज्ञान परम्पराको कमी हो भन्ने कुरा बुझ्नुपर्छ। किन भन्दा हामीसँग ज्ञान परम्परा लिन, विश्वलाई ज्ञान र परम्परा दिने हामी त्यस्ता देवभूमि, त्यस्ता वैदिक भूमि, त्यस्ता धेरै शास्त्रीयताले पूर्णता पाएको भूमि, विश्वलाई एउटा पुष्प विमानको परिकल्पनादेखि लिएर आयुर्वेद चिकित्सा पद्धतिको ज्ञानदेखि लिएर मानवतालाई मानवता भएर जिउन सिकाउने ज्ञान परम्पराको भण्डार नै नेपाल हो। र आज त्यही नेपालमा आज के गर्ने, के नगर्ने, के ठिक के बेठिक भनेर छुट्याउन सक्ने पात्र पात्रता समेतको आज तय नहुँदा हाम्रो आजको शिक्षा एकदम कमजोरी बनेको कुरा त सबैलाई स्पष्टै छ। साथसाथै त्यति मात्रै होइन, विद्यालय विश्वविद्यालयहरू वैदेशिक खपतका लागि जनशक्ति तयार गर्ने र स्वदेशमा बेरोजगारी चाहिँ तयार गर्ने एउटा कारखानाको रूपमा रहेका छन्। आज हामीले करोडौँ रुपियाँ, लाखौँ रुपियाँ लगानी शिक्षामा गरेका छौँ, तर त्यो शिक्षाले मात्रै आज विदेशीहरूका लागि हामीले जनशक्ति तयार गरेका छौँ भने आफ्ना देशका लागि बेरोजगारी उत्पादन गरेका छौँ। यो कुरा त हामी सबैलाई स्पष्ट नै छ। तसर्थ अब यो शिक्षा तन्त्रलाई हामीले कसरी अगाडि बढाउने भन्ने अब हाम्रो काँधमा जिम्मेवारी आइराखेको कुरा हामीले देखेका छौँ। र एकातिर परम्परामा चलिआएका भनिएका जुन गुरुकुलहरू छन्, ती गुरुकुल, गुम्बा आदि शिक्षामा पनि समय सान्दर्भिक पाठ्यक्रम, शिक्षण तथा व्यवस्थापनमा पुरानै ढर्रामा पूर्ववत स्थितिमा खुम्चन पुगेको छ। र त्यसले पनि जुन हाम्रा यहाँका धर्म, संस्कार, संस्कृतिलाई पनि वैज्ञानिकताको धार्मिकता, धार्मिकतायुक्तको विज्ञान भनिन्छ नि, शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए पहिचान हराउँछ। यो अवस्थाको शिक्षा रहेन, ती पनि आफ्नै ढर्रामा आफ्नै चाहिँ साम्प्रदायिक अथवा चाहिँ आफ्नै पुराना पूर्व ढङ्गबाट ती चलिएका छन्।
चाहे त्यहाँ पाठ्यक्रममा रूपान्तरण हुन सकेन अथवा व्यवस्थापकीय राम्रो हुन सकेन, तर ती पनि समय अनुकूल परिवर्तित हुन सकेको अवस्था भने छैन। तसर्थ आधुनिकका नाममा मौलिकता, स्थानीयतालाई ख्याल नगरी प्रदान गरिएको वर्तमान शिक्षा प्रणाली खोक्रो र जर्जर र अवस्थामा रहेको छ। त्यसकारण आफ्नो मौलिकतालाई विकास गर्दै प्रतिमानको रूपमा शिक्षा क्षेत्रमा स्थापित गर्न हामीले खोज, अनुसन्धान, आविष्कार गर्न जरुरी भएको छ। त्यसले गर्दा हामीले यी क्षेत्रमा यदि अनुसन्धान गरिएन अनि त्यसलाई उद्यमशीलता र विकासको रूपमा लगिएन भने त्यो शिक्षा शिक्षा होइन, केवल त्यसले त समयलाई मात्रै बर्बादी गरेको, आफ्नो उमेरलाई र आफ्नो पैसालाई र समयको तिनैवटा कुरालाई आज खेर त्यसले खेर फालेको छ। र साथसाथै नेपालमा युवाहरू बस्न दिन प्रतिदिन नबस्ने वातावरण तयार हुँदै गएको र हरेक विद्यार्थीहरूले प्लस टूमा पुगिसकेपछि कुन देश जाने, कहाँ पढ्ने, कुन देशमा सहुलियत छ, कहाँ गएर कति घन्टा काम गर्न पाइन्छ, चासोको विषय यो हो कि यहाँ पढे लेखेका व्यक्तिहरू बस्न लायकको ठाउँ भएन। ताकि किन भन्दा उनीहरूमा त्यो शिक्षा, त्यो ज्ञान परम्परा भएन। उनीहरूलाई आफ्नो विषयमा, आफ्नो मौलिकताका विषयमा उसलाई केवल केही पनि थाहा छैन। आज एउटा डिग्री पास गरेको कुनै पनि व्यक्तिलाई उनीले पढेनन् भन्दा 20 वर्ष लाएर, 22 वर्ष लाएर 28 वर्षको उमेरमा उसले डिग्री पास गरेको छ, तर उसलाई ए बाबु यो देशका 1 2 3 4 5वटा अस्मिता भन न भन्दा उसलाई त्यो कुरो पनि थाहा छैन। त्यसले गर्दा उसले पढेर म के गर्ने भन्ने कुरा पनि थाहा छैन। त्योभन्दा त बरु 10 वर्षको उमेरमा एउटा साइकल पसलमा साइकल सरसफाइ गरेर ट्युब टाल्न सिकेर अगाडि बढिराखेको मान्छे 10 वर्षमा ऊ इन्जिनियर भइसक्छ, एउटा मोटरसाइकल बनाउन जान्ने भइसक्छ, ऊ वर्कसपमा काम गर्न सक्ने हुन्छ। उसले महिनाको 35 देखि 40 हजार रुपियाँ उसले महिनाको आर्थिक बटुलेको हुन्छ। तर एउटा एमबीए पास गरेको मान्छेले लाखौँ रुपियाँ खर्च गरेर डिग्रीको सर्टिफिकेट हातमा लिएर उसले यहाँ काम गर्यो भने 6-7 हजार रुपियाँमा एउटा निजी विद्यालयमा गएर उसले कि त पढाउनु पर्यो, कि त काहीँ चौकीदार बस्नु पर्यो, कि त उसले वैदेशिक रोजगारमा विदेश नै जानु पर्यो। उसले प्राप्त गरेको शिक्षाले न रोजगारी सिर्जना गर्न सक्दछ, न उसँग कुनै त्यस्तो क्षमता हुन्छ, न त उसले डिग्री पास गरेर खरदारको लोकसेवा पास गर्न सक्ने हुन्छ, न त उसमा नैतिकता हुन्छ, न त उसमा आचरण हुन्छ, कुनै पनि कुराको उसँग क्षमता हुँदैन। उसले अरूको कुरालाई सहन गर्ने क्षमता पनि हुँदैन। त्यही भएर अहिले यसो हेर्दा आफूलाई युवा भनाउँदाहरू आज एउटा नेताले एउटा टोपी, त्यो रातो टोपी दियोस् चाहे हरियो टोपी, एउटा भेस्ट दिँदा दिनभरि घाममा चाहिने नचाहिने लफडामा ऊ कुदिराखेका हुन्छ। उसले देशको सपना त्यसरी बुझिराखेका छ, जसले जे भन्यो त्यो कुरालाई पत्याइराखेका छ। त्यो कारण त्यो युवा होइन, त्यो युवाले असल संस्कार शिक्षा पाएन, नपाइसके त्यो भौतारिएको छ। जसले जे भन्यो त्यसले त्यही पत्याउँछ। त्यसमा अनुसन्धान गर्न उसलाई सिकाइएन। एउटा एमए पास गरेको मान्छेले कसले के बोल्दैछ त्यो कुरा सही हो कि गलत हो भनेर अनुसन्धान गर्ने विधि उसँग चाहिँ उसलाई चाहिँ सिकाइएन। त्यसले गर्दाखेरि आज हाम्रो समाज दिनदिनै खस्कँदैछ र जसले जे भन्यो त्यही पत्याइदिन्छ। त्यही भएर अहिलेका माहौल हेर्नुहोस् न, अहिले हिजो एउटा तिनै व्यक्तिहरूले पम्फा देवीको पैसा ल्याएर देश स्विजरल्यान्ड बनाउँछु भन्दा पनि धेरै युवाहरूले पटट्ट ताली पिटे, को होला पम्फा देवी, कहाँ पैसा राखेको होला, त्यसको अनुसन्धान गरेन। अनि आज फेरि त्यही व्यक्ति, आज 10 वर्ष पछाडि फेरि त्यही व्यक्ति यो देशमा त यो गणतन्त्र, यो सङ्घीयता खारेज गर्नुपर्छ, तर बरु राजा आउनुपर्छ भन्यो भने फेरि ताली पिट्दैछ। यसले किन भन्यो होला, के कारण राजा आउँदा ठिक, के हुँदा बेठिक, त्यो कुरा पनि उसँग ज्ञान छैन। आज एउटाले जात जातिका नाममा उचालिराखेर द्वन्द्वात्मक भौतिकवादको राजनीति गर्दा त्यो एमए पास गरेको, +2 गरेको, बीए पास गरेको एउटा युवा लाठी लिएर सडकमा कुदिराखेको हुन्छ। उसलाई थाहा छैन यो व्यक्तिले बोलेको कुरा के मानेमा ठिक हो, के मानेमा त्यो गलत हो, उसले किन त्यसको विश्लेषण गर्यो भन्ने कुरा उसलाई थाहा हुँदैन। तसर्थ नेपालमा आज धेरै कुराको भन्दा पनि मैले दुई तिनवटा कुरा भन्छु, त्यो कुरामा अनुसन्धान जरुरी छ। श्रद्धेय आदरणीय शिक्षासँग सरोकार गर्ने सम्पूर्ण आदरणीय गुरुजनहरू, म निवेदन गर्दछु, यहाँहरूको कमजोरी होइन, मैले ताकि एकजना गुरुहरूले असल शिक्षा पढाउन सक्नु भएको होइन, त्यो किसिमको शिक्षा नि हामीसँग आधुनिक शिक्षाका नाममा हाम्रा यहाँका कुरालाई ओझेलमा पारिएको छ। मलाई यो कुरा राम्रो किन थाहा छ भन्दा यहाँहरूलाई थाहा छ, म लागु औषध दुर्व्यसन सम्बन्धीको नेपालमा जब अनुसन्धान मैले सुरु गरेँ, पुस्तक लेखेँ, म अगाडि बढेँ, त्यसलाई चाहिँ नि के अरे चाहिँ नि 6 कक्षादेखि चाहिँ नि माध्यमिक तहमा चाहिँ राम्रोसँग यसलाई परिपूरक पाठ्यक्रममा हाल्नुपर्छ भन्दा मैले गृह मन्त्रालयसँग अनुसन्धान अनुरोध गरेँ। मैले चाहिँ व्यक्तिगत रूपमा गएर चाहिँ तपाईँको चाहिँ सानो ठाउँ भक्तपुरमा गएर पाठ्यक्रम सामग्रीमा सम्पर्क गरेँ, सारा गरेँ, तर होइन रहेछ नि त। हाम्रा देशको आजभन्दा 500-700 के अरे चाहिँ 1500 वर्ष अगाडि के अरे चाहिँ उसका 1500 16औँ शताब्दीका आज पुस्तकको चाहिँ हाम्रा देशमा बल्ल पढाइ हुँदैछ। त्यसले गर्दा त्यो पनि हाम्रो देशको शिक्षा मेकाबेली आधुनिक शिक्षाका नाममा हाम्रा कसैले पनि कुनै पनि युवाहरूले अनुसन्धान खोज कुनै पनि गर्न नसक्ने त्यो किसिमको चाहिँ नि खालि एउटा घाँटीमा टाई बन्याइदिने, अङ्ग्रेजी बोल्दा सबै संसार पुग्छ भन्ने खालको शिक्षा मात्रै हामीसँग झुन्याइरहेको छ। र मैले त्यो आचरण नैतिक शिक्षाका रूपमा यो लागु औषध सम्बन्धी, HIV सम्बन्धी यो पाठ्यपुस्तक धुम्रपान सम्बन्धी हालौँ, पाठ्यपुस्तक स्वयं म निर्माण गर्छु अथवा मसँग भएको टिमले गर्छौँ भन्दा त्यो सरकारले सुनवाई गरेन। त्यहाँदेखि मैले थाहा पाएँ कि शिक्षाको लगानी विदेशीको छ र हाम्रा मान्छेलाई सुधार्दैन, तर त्यही विदेशीले मेथाडोन खुवाउनुपर्छ, यहाँ चाहिँ नि सुई सिरिन्ज साटासाट गर्नुपर्छ, यहाँ चाहिँ नि तपाईँको चाहिँ नि हाम्रा दिदीबहिनीहरूलाई चाहिँ नि बिहा गर्नु पूर्व कुनै पनि चाहिँ नि उसमा चाहिँ नि हामीले संलग्न गर्नु हुँदैन, परपुरुषसँग सम्बन्ध राख्नु हुँदैन भनेर छोराछोरीलाई ज्ञान दिने ठाउँमा उसले कन्डम बाँड्न चाहिँ पर्छ भन्ने शिक्षा लिएर उसले आयो। त्यसले गर्दा उसले त्यो खालको शिक्षा पद्धति सुरुवात गर्यो। जुन उमेर समूहलाई जुन बेलामा जुन शिक्षा दिनुपर्ने गलत किसिमको, त्यो कुनै उमेर समूहका लागि त्यो कुरा ठिक थियो होला त्यो पनि, तर यहाँ के गरियो भन्दा हाम्रो शिक्षा पद्धतिलाई धाराशायी बनाउनका लागि आधुनिकताका नाममा, जानकारी दिने नाममा हाम्रो शिक्षालाई कमजोर बनाइयो र यहाँको नैतिकता, यहाँको आचरण, यहाँको स्थानीयता आज हामी अङ्ग्रेजी बोल्दा गर्व गर्ने शिक्षा बनाइदियो, तर मेरो छिमेकीले बोलेको राजवंशी भाषा, थारू भाषा, सतार भाषा, मास्टर मेरा मितबुवाले, मेरा लिम्बू मितबुवाले बोलेको चाहिँ लिम्बू भाषा, मगर भाषालाई चाहिँ यहाँ त्यो कहिल्यै पनि राज्यले त्यसलाई सम्बोधन गर्न सकेन। ती भाषाहरूका आज विश्वविद्यालयहरू बनिदिएका भए आज कहाँ पुग्थ्यो? आज यो हामीले चाहिँ यहाँ विभिन्न जात जातिलाई आज विभिन्न एनजिओले उठाइदिएको छ, जो ती कथित ती चाहिँ आज आफूलाई जनजाति विभिन्न भन्नेहरूले पनि कहिल्यै पनि यो देशको मौलिकताका विषयमा, लिम्बू भाषाको संरक्षणको विषयमा, लिम्बू भाषाको संस्कृतिको रूपमा उनीहरूले कहिल्यै पनि माग गरेनन्। तर उनीहरूले विदेशी कुराहरूलाई चाहिँ नि आयातित गर्ने र आफ्नो स्थानीयत्व, आफ्नो सान्दर्भिकता, आफ्नो मौलिकता कुराहरूलाई परास्त गर्न मात्रै उद्धृत गरे भने यो चौपट चारैतिरबाट आज मुलुक चाहिँ हमला छ, चाहे त्यो राजनीतिक क्षेत्रबाट होस्, चाहे त्यो सामाजिक क्षेत्र हो। त्यही भएर आज मौलिक जरोकिलो पार्टी के भनिराखेका छौँ भन्दा हामी शिक्षाको क्षेत्रमा यहाँहरूलाई भरपुर सहयोग गर्न तयार छौँ। यो देशमा कस्तो किसिमको पाठ्यपुस्तक र कसरी लान पर्छ, जबसम्म हामीले शिक्षामा आमूल परिवर्तन गर्न सक्दैनौँ, जो शिक्षा भनेकै देशको मेरुदण्ड हो, त्यो शिक्षा ठिक भएन भने उद्यमशीलता हुँदैन, उद्यमशीलता भएन भने विकास हुँदैन र हाम्रो पढाइ अनुसन्धानात्मक अन्वेषणात्मक भएन। अर्काले लेखिएका चाहिँ नि पुस्तक, आज मार्टिन र पुटिनका कुरा किताब पढेर हामीले प्रयोगात्मक शिक्षामा कमजोर भयो। केही प्राविधिक रूपमा पढेको स्वास्थ्य क्षेत्रमा अथवा केही अन्य क्षेत्रमा केही त्यसका आइएमहरूले केही काम नेपालमा पाएका होलान् अथवा विदेशमा जाँदा पनि उनीहरूको अलिकति काम होला। होइन भने यहाँको सामान्य रूपमा चाहे कोही इकोनोमिक्स पढोस्, चाहे अर्को कुनै विषय लिएर पढोस्, चाहे त्यो इन्जिनियर फाँटमै जाओस्, आज त्यो शिक्षाले गएर यदि विदेशमा जानुपर्छ आज यहाँ इन्जिनियर पास गरेकाले भने त्यहाँ पिजै बेच्ने हो, बर्गरै बेच्ने हो, घरका सिसामा सिसै पुस्ने हो। त्यसले गर्दा हाम्रो शिक्षामा गुणस्तर पनि कम भयो र शिक्षालाई एउटा व्यापारको थलो बनाइयो र आज व्यापारका नाममा शिक्षा छ। आज मैले डक्टर पढाउन मेरो छोरालाई मैले पनि सकिनँ, किनकि त्यतिखेर जातीय आरक्षण कोटा भयो। मेरो छोरालाई नेम भन्ने काठमाडौँमा लगेर मैले +2 सक्यो। +2 सकेपछि मैले डक्टर पढाउन भनेर त्यहाँ लगेँ। लगिसकेपछि उसले चाहिँ 91.5 नम्बर ल्यायो। तर मेरो छोरो ओली भएकै कारणले, मलाई बाहुन भनिएका कारणले मेरो छोरो सँगै पढ्ने, तर उनका बुवा दिनको 5 किलो सुन बेच्छन्। म इन्द्रप्रसाद ओली सामान्य किसान काम गर्ने अथवा सामान्य एउटा पूर्व राष्ट्र सेवकको हैसियतले मैले 50 लाख रुपियाँ खर्च गरेर अङ्ग्रेज के अरे चाहिँ डक्टर पढाउने मसँग क्षमता भएन। म ओली भएकै कारणले मैले छोरालाई फेरि विषय परिवर्तन गराएर अनि मैले कम्प्युटर इन्जिनियर पढाउनु पर्यो। त्यो तितो सत्य मसँग पनि छ। भने हाम्रो देशले शिक्षा दिने क्रममा यो हिसाबको छ भने यता हाम्रो देशको अनुसन्धानका विषयमा आज मैले मेरो छोरो कम्प्युटर इन्जिनियर भयो भनेर गर्व गर्ने ठाउँ एक ठाउँ पनि छैन। मातापितालाई गर्नुपर्ने न व्यवहार उनीहरूसँग चाहिँ हुन्छ, न उनीहरूले चाहिँ आफूलाई लगेर आफूले काहीँ लगेर त्यसलाई प्रस्तुति गर्न सक्ने उनीहरूसँग क्षमता हुन्छ, न त नेपालको विषयमा अनुसन्धान गर्ने क्षमता हुन्छ। यस्ता कैयन युवाहरू यो अवस्थामा पुगेका छन् र नेपालको धर्म, संस्कृति, सभ्यता र संस्कारका क्षेत्रमा अनुसन्धान गरेर शिक्षा नीति ल्याइनुपर्छ, नम्बर 1। दोस्रो कुरा, शिक्षा, भाषा, सिप र ज्ञानका क्षेत्रमा अनुसन्धान गरिएको शिक्षा प्रणाली हुनुपर्छ, दोस्रो कुरा। तेस्रो कुरा, अर्थतन्त्र, उद्यमशीलता र रोजगारीका क्षेत्रमा हाम्रो कस्तो अर्थतन्त्र बनाउने र अर्थतन्त्र सुदृढ बनाउनका लागि कस्तो किसिमको चाहिँ नि उद्यमशीलता ल्याउने र त्यो उद्यमशीलता शिक्षै अवस्थामा अब मैले पढिसकेँ, अब मैले काम गरेन, त्यो त उसले आफ्नो जब उसले चाहिँ प्राविधिक शिक्षालयका नाममा, प्रयोगात्मक शिक्षाका नाममा अथवा कुन विषयमा उसले पढ्छ त्यो विषयमा। अब हाम्रा त यहाँ कि वकिल बनाउने, कि त इन्जिनियर बनाउने, कि त डक्टर बनाउने, यो तिनवटा कुरा रोज्छन्। कसैले चाहिँ अरू विषयमा होला भने अब जुन विषय पढ्न सकेन अनि कम्तीमा अर्को विषयमा चाहिँ पढ्ने होला। तर न हाम्रोमा राजनीति गर्ने मान्छेहरू पोलिटिकल नै राम्रोसँग ज्ञान भएको मान्छेहरू नै त्यहाँ जानकार छ, न चाहिँ आज व्यवसाय पेसागत शिक्षा लिएर त्यो मान्छे त्यहाँ गएको छ। त्यसले गर्दा नेपालको अर्थतन्त्र र उद्यमशीलता रोजगारीका क्षेत्र नेपाल धाराशायी छ, न उद्यमशीलता छ, न रोजगार छ, न अनुसन्धान छ। त्यसले गर्दा यो क्षेत्रमा हामीले कहिले पनि अनुसन्धान गरेर शिक्षा, नेपालको शिक्षा तन्त्र त बनाइएन, शिक्षा नीति त बनाइएन। र राजनीतिकमा आज चाहिँ 70 वर्षदेखि लिएर 80 वर्षका 90 वर्षका मान्छेहरू राजनीतिमा देखिन्छ। किन त भन्दा हाम्रो राजनीतिक संस्कार कस्तो बस्थ्यो भन्दा राजनीतिक पढेर बुझेर ज्ञान क्षेत्र हरेक क्षेत्रको अनुभव बटुलेर राजनीतिमा जानुपर्छ भन्ने भएन। हाम्रो राजनीति भनेको के भन्दा उदण्डता मचाउने, अर्काको पैसा खाने, अर्कालाई घाँटी न्याक्ने, अर्कालाई कुट्ने, अर्काकी श्रीमती लिएर हिँड्ने, फट्याइ गर्ने, अनि विभिन्न चाहिँ राजनीतिक बाना मान्छेलाई अपहरण गर्ने, अनि मार्ने, अनि जेलमा बस्ने, अनि त्यसको सर्टिफिकेटले बल्ल राजनीतिको वडाध्यक्षदेखि अनि चाहिँ मन्त्री प्रधानमन्त्री चाहिँ बन्ने यो परिपाटी आयो हामीसँग। अनि जो संसद भयो जसले नियम कानुन बनाउन चाहिँ संसदमा जान्छ, संसदै मन्त्री हुन्छ। विज्ञ मान्छे कहिल्यै मन्त्री हुँदैन। मन्त्री हुनका लागि त त्यो विषयको विज्ञ मान्छे भएको भए पो उसँग योजना हुन्थ्यो भनी एउटा कुटेको मान्छे, पिटेको मान्छे, अपहरण गरेको मान्छे चाहिँ सेते फुलेकी हजुरआमालाई चाहिँ हाता ढोगिदिएर युवाहरूलाई रक्सी खुवाएर मताएर अनि दुईटा भोट बढी ल्याएको मान्छे संसद हुन्छ, त्यो संसद मन्त्री हुन्छ। कमसेकम त्यो संसद भनेको त उसले त चाहिँ कानुन नियमहरू बनाउने र विज्ञ, त्यो विषयको विज्ञले चाहिँ अनि मन्त्री भएर देशमा 8-10 जना मन्त्री राख्यो भने त काफी हुन्छ, विज्ञले त त्यो काम गर्छ। अनि त्यही संसद चाहिँ हाम्रोमा गएर संसद कोषको पैसा भनेर आफ्ना चाहिँ नि कुण्डले मुण्डले झुन्डले झोलेलाई पैसा दिने, अनि भरिसक आधी पैसा आफै उठाएर यो अर्को ठाउँ पनि दिनु छ, अर्को ठाउँमा क्लब गठन भनेर पैसा उठाउने र त्यो खालको शिक्षा भयो। र हाम्रो राजनीतिक प्रशासन, शासन र व्यवस्थापन, कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनै ठाउँमा हाम्रो त्यहाँ पनि खस्केको छ। किन भन्दा जब शिक्षा नै गलत भएपछि, शिक्षा नीति नै सही नभइसकेपछि त्यो काम हुँदैन। अनि केही पढे लेखेको मान्छेहरूले विदेशको यो चाहिँ केही अवसर पाउँदा विदेश गइदिने, अनि यहाँ बसेको जेकाले केही यसो खर्दा सुब्बामा लोकसेवा पास गर्ने, त्यो पनि गर्न नसकेकाले चाहिँ यहाँ चाहिँ ट्याब्लेट स्याब्लेट खाने, अनि एउटा नेताले जे भन्छ हुर्र हुर्र गरेर गाडी घोडा मोटरसाइकल पार्टीले किनिदिइहाल्छ, अनि बेलुकाको जाँड व्यवस्था भइहाल्छ। अनि हुँदा नहुँदा तिनै तिनै 80 वर्ष 70 वर्षका मान्छेले जे जे भन्छन् त्यसैलाई देवत्वकरण गरेर प्रभु जे छौ तिमी नै हौ भनेर कोही चाहिँ नि अखिल फोर्स, कोही चाहिँ नि युथ फोर्स, कोही चाहिँ नि वाइसेल, कोही चाहिँ नि तरुण दल भनेर युवाहरू समग्र त्यहाँ लागेको छ। र त्यो किसिमको परिपाटीले भोलि आउने जेनेरेसन र भोलि आउने राजनीतिक र नेपालको शिक्षा नै भोलि के अवस्थामा पुग्छ भन्ने कुरा आजसम्म यो विषयमा चाहिँ गहन गरिएन। र मौलिक जरोकिलो पार्टीको मैले अब धेरै कुरा छैन, मौलिक जरोकिलो पार्टीको प्रदेश नम्बर 1 को अध्यक्षको हैसियतले हामी एउटा यस्तो सत्सङ्ग गर्दैछौँ जुन सत्सङ्गले हरेक गुरुवर्गहरूलाई समेटेर हामीले चाहिँ शिक्षा क्षेत्रमा विशेष बहस चलोस्। प्याप्सनका सरहरू हुनुहुन्छ, एनप्याप्सनका हुनुहुन्छ, सरहरू सबैप्रति म नतमस्तक छु। किन भन्दा जबसम्म शिक्षाको प्रतिमानलाई बदल्न सकिँदैन तपाईँहरू पनि केही गर्न सक्नुहुन्न। शिक्षाका हक अधिकार भनिन्छ, तर त्यो प्याप्सन एनप्याप्सनमा पनि राजनीति घुसेको छ। आज एकजना शिक्षकले अस्ति गुनासो गर्दै हुनुहुन्थ्यो कि मैले एमालेको टिकट नकाट्दा इन्द्रजी मलाई मन चाहिँ पटक्कै पर्या होइन, एमालेको टिकट नकिने मलाई स्कुलको हेडमास्टर दिएन भनेर उहाँले गुनासो गर्नुभयो। एकजना सरले के भन्नुभन्दा इन्द्रजी मलाई जरोकिलो खुब मन परेको छ, तर अब म चाहिँ नि के अरे चाहिँ नि वैशाखमा रिटायर हुन्छु, त्यसपछि म यो राम्रोसँग बुझ्छु है भनेर हिजो चाहिँ तल पृथ्वीनगरतिरको सरले चाहिँ मलाई भन्नुभयो। भनिसके मान्छेमा कस्तो किसिमको राजनीतिकपन, हरेक क्षेत्रमा राजनीतिकपन भयो। एउटा गुरुले निर्देश, गुरु भनेको त शिक्षक भनेको त गुरु हो, गुरुवर्ग भनेको त ब्यासा बस्ने पनि गुरु नै हुन्, अरूलाई शिक्षा दिने भनेको गुरु हुन्छ भने गुरुले आज चाहिँ राजनीतिकलाई निर्देशित गर्नुपर्ने, राजनीतिकले चाहिँ निर्देशित गुरुहरूलाई गरेका छ। गाउँका चाहिँ स्कुलका विद्यालयका सरहरूको चाहिँ जुन प्रबुद्ध वर्ग छ त्यो वर्गले त स्थानीय तहमा राजनीतिक नेताहरूलाई ल यो तिमीहरूको ठिक भएन, यो यसो गर उसो गर्नुपर्छ, तिमीहरूले नजाने कुरो भनेर ती गाउँका शिक्षकहरूले त्यहाँको वडाध्यक्ष, त्यहाँका चाहिँ विभिन्न चाहिँ अब विभिन्न वर्गबाट आएका छन्, कोही पढेका छन् कोही नपढेका पनि हुन्छन्, उहाँहरूलाई निर्देशित गरेर चाहिँ निर्देशन दिएर यो खालको चाहिँ तिमीले काम गर, यो खालको काम गर्नुपर्छ भनेर एउटा धर्मले निर्देशित गर्नुपर्ने। तर आज आफैले पढाएको 3 कक्षामा 6 विषय दागी लागेको वडा अध्यक्षले आएर हेड सरलाई चाहिँ बाहिर चौरीमा उभ्याउने दिन आयो। यो भएन भन्छ, उसलाई केही थाहा छैन। एसएलसी पनि के अरे जाँच यस्तो हुन्छ भन्छ, उसले जाँचै दिएको छैन, अरूलाई के थाहा जाँच कस्तो हुन्छ। त्यसले गर्दा उसले शिक्षक कति हो, शिक्षा कति चाहिँ नि कस्तो हुनुपर्छ भन्ने कुरा छैन। त्यसले गर्दा हामीसँग यो विवेक नभएको शिक्षा, ज्ञान नभएको शिक्षा, बेरोजगारी शिक्षालाई हामीले अन्त्य गर्नका लागि हामी सबै जुट्नुपर्छ। र तमाम मैले शिक्षा मन्त्रालय र शिक्षा विभाग, शिक्षा निर्देशनालय र जिल्लाका चाहिँ शिक्षा समन्वय, पालिका गाउँपालिकाका शिक्षा शाखा र सम्पूर्ण मैले निजी तथा संस्थागत विद्यालयका सरहरूप्रति हार्दिक नमन गर्न चाहन्छु कि मौलिक जरोकिलो पार्टी 1 नम्बर प्रदेशले हामी छिटै नै एउटा शिक्षा सम्बन्धीको बहस चलाउँदैछौँ र यो बहस चलाउनका लागि यहाँहरूको फेसबुक आइडी मेरो मेसेन्जरमा पठाइदिएर अथवा ती हजुरहरूले कमेन्ट गर्ने ठाउँमा अथवा यहाँहरूले आफ्ना कार्यपत्र पनि तयार गरिदिन र अब नेपालमा शिक्षालाई कसरी अगाडि लिएर जाउँ र हाम्रा शिक्षाले कस्तो उद्यमशीलतालाई अगाडि बढाउँछ भन्ने विषयमा महत्त्वपूर्णका रूपमा सरहरू उपस्थिति भइदिनु हुनेछ भन्ने म अपेक्षा राख्दछु। र अब हामीले खालि घृणावादी र किताकाट गरेर यो भएन त्यो भएन, यहाँ बिग्रियो त्यहाँ बिग्रियो भनेर अर्कालाई दोषारोपण गर्ने भन्दा हामी स्वयं स्वक्रियात्मक भएर अब हाम्रो शिक्षा नीति हामीले बनाऊँ, हाम्रो कार्यपद्धति हामीले बनाऊँ, शासन प्रशासन अब हामीले कुनै पनि चाहिँ देशका चाहे चाहिँ हामीले चाहिँ हिजोका विदेशी प्रतिमानका राष्ट्र राज्य सिद्धान्तभित्र बस्ने अथवा चाहिँ लेनिनवादी भनौँ, चाहे चाहिँ ती समाजवादीका नाममा, चाहे प्रजातन्त्रवादीमा, ती चाहिँ माओवादीका नाममा अथवा माओसेतम, अब हामीले यो भन्न जरुरी छैन। हामीले राज्य राष्ट्र सिद्धान्त पनि ल्याइसकेका छौँ। हामी आफ्नै जरो भनेको उत्पत्ति र किलो भनेको निर्णय अथवा उद्गम, निर्णायकत्व अथवा हाम्रो चाहिँ जुन स्वामित्व हामी सबै आफैले ग्रहण गर्ने हामीले त्यो सिद्धान्त पनि लिएर आएका छौँ। र अब हामीले कुनै पनि घृणावाद र कित्ताकाट र द्वन्द्वात्मक भौतिकवादलाई मात्रै नहेरेर हामीले चाहिँ नि भौतिकवाद र आदि अध्यात्मक अथवा चाहिँ हामीले चाहिँ दैविक, हामीले तिनैवटा प्रहरलाई अगाडि लिएर हामी अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। त्यसले गर्दा हाम्रो धर्म, संस्कृति, सभ्यता र संस्कारका क्षेत्रमा र शिक्षा, भाषा, सिप र ज्ञानका क्षेत्रमा र अर्थतन्त्र, उद्यमशीलता र रोजगारीका क्षेत्रमा, राजनीतिक शासन, प्रशासन र व्यवस्थापन, दण्डनीति आदि क्षेत्रमा मौलिक जरोकिलो पार्टी अगाडि बढिराखेको हुँदाखेरि सम्पूर्ण सहृदय गुरुहरूमा फेरि पनि नमन गर्दै म बिदा लिन्छु। धन्यवाद। यहाँहरू सबैलाई नमस्कार।